तपाईँको लेख मैले पढेको थिएँ, त्यसमा तपाईँले बडो मिहिन तरिकाले समीक्षा गर्नुभएको छ, तर पनि लार्जमा त फेरि औद्योगिक वातावरण नभएको त कोट्याउनु भएको छ नि, त्यसलाई कसरी सुधार्न सक्थ्यो सरकारले? के डायलगै नभएको हो?
संवादै हो अहिले मलाई लाग्छ।
संवादै हो, डायलग नै छैन होइन?
तपाईँ होइन, पहिला 5 महिना अगाडिसम्म त मान्छेहरूले अर्थमन्त्रीले गएन हपारेर पठाइदिन्छु मात्रै त भन्थ्यो नि त 5 महिना अगाडिसम्म त होइन। अहिले बल्ल र मतलब उहाँले मतलब it's very good news for everybody होइन, हामी सबैको लागि। तर के भने तपाईँको कतिपय कुरामा के हुन्छ भने अर्थमन्त्री कहिलेकाहीँ पोलिटिकल टाइपको मान्छे चाहिँ चाहिन्छ कि कुरो चाहिँ बुझ्ने तर पोलिटिकल कि, जस्तो डाक्टर महतहरू जस्तो भने एक सेन्समा होइन, मतलब उहाँहरू पोलिटिक्स भने चाहिँ भोट माग्न जानु पऱ्यो, हात त माग्नु पऱ्यो, यसो गर्नु पऱ्यो नि त। जतिखेर याचक हुँ भन्ने सेन्समा पनि आयो, तर पोलिटिकल्ली म कन्ट्री पनि रन गरिरहेको छु, जनताको लागि गरिरहेको छु भन्ने पनि हुनु पऱ्यो। त्यो दुइटै ब्यालेन्स गर्नुपर्छ कि। तपाईँ मेचीदेखि महाकालीसम्म नै मलाई के लाग्छ भने बिजनेसम्यानहरूसँग बस्ने होइन, तपाईँहरूको समस्या के हो भन्ने होइन, संवाद एकदमै हजुर।
संवाद जरुरी छ। मैले अहिले अर्को नयाँ श्रृङ्खला सुरु गरेको छु टफ टक तपाईँसँग, जहाँ चाहिँ मेरो पनि अहिले बुझाइ के भने संवादको अभाव छ लोकतन्त्रमा, पोलिटिकल उसमा स्पेयरमा पनि संवादको अभाव छ, राजनीतिक विकास प्रगतिको ठाउँमा पनि डिस्कसन्सहरू संवादको अभाव छ, कुनै इनोभेसन्सहरू अप्लाई गर्न पनि त्यहाँ पनि एक किसिमको संवाद भनेको छलफल हो, संवाद भनेको कम्युनिकेसन हो, त्यो डायलग भनेको ऊ मात्रै होइन नि, त्यसको अरू आयामहरू छन् नि त।
हाम्रो जस्तो देशमा हेर्नुहोस्, हाम्रो अर्को
जति धेरै तपाईँ छलफल गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, त्यहाँ निष्कर्ष निस्किने त हो नि। भनेपछि अब अहिले तपाईँले देखिरहेको जुन ग्याप थियो, अथवा जो अर्थमन्त्री मलाई पनि यही सेयरमा आएर भन्दै हुनुहुन्थ्यो कि मान्छेसँग अनावश्यक भेट्न थालेर कुरा गर्न थाल्यो भने त्यसले इन्फ्लुएन्स गर्छ भनेर भन्दै हुन्थ्यो, त्यो त्रासबाट निस्किनुपर्छ होइन, हेल्दी डायलगको लागि प्रिपेयर्ड हुनु पर्यो, अनि मात्रै समृद्धिको यात्रा सम्भव छ।
तपाईँ होइन मान्छेसँग गफ नगरेर त तपाईँले कसरी कुरो बुझ्नुहुन्छ नि, सबै उसको समस्या कसरी बुझ्नुहुन्छ? हामी त डेमोक्रेसी हो, 125वटा कम्युनिटी छ यो ठाउँमा। तपाईँ पैसा भएको मान्छेहरू बोर्डरमा मधेसको मान्छेहरू छन्, यहाँनिर मारवाडीहरू छन्, उनीहरू टक नगऱ्यो भने कसरी अपनत्व दिन सक्नुहुन्छ तपाईँले?